आउन आउन साथी हो प्राणनाथजीका प्यारा, आउन आउन साथी हो प्राणनाथजीका प्यारा, जय जयकारको ध्वनि सँगै लगाऊ नारा, जय जयकारको ध्वनि सँगै लगाऊ नारा। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुंदर साथ की। सुंदर साथ जी रमाउँदै आओ, रमाउँदै आओ, सुंदर साथ जी रमाउँदै आओ, रमाउँदै आओ। राजीको चरणमा शिर झुकाओ, शिर झुकाओ, राजीको चरणमा शिर झुकाओ, शिर झुकाओ। आउन आउन साथी हो प्राणनाथजीका प्यारा, आउन आउन साथी हो प्राणनाथजीका प्यारा, जय जयकारको ध्वनि सँगै लगाऊ नारा, जय जयकारको ध्वनि सँगै लगाऊ नारा। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुंदर साथ की। भजो राज श्याम, भजो राज श्याम, जिन्दगीको भर छैन, भजो राज श्याम, भजो राज श्याम, भजो राज श्याम, जिन्दगीको भर छैन, भजो राज श्याम। मनले भजौँ तनले भजौँ राज राज श्याम, मनले भजौँ तनले भजौँ राज राज श्याम, हामी सबै मिलिजुली भजौँ राज श्याम, हामी सबै मिलिजुली भजौँ राज श्याम, भजौँ राज श्याम, भजौँ राज श्याम, जिन्दगीको भर छैन, भजौँ राज श्याम, भजौँ राज श्याम, भजौँ राज श्याम, जिन्दगीको भर छैन, भजौँ राज श्याम। मनले भजौँ तनले भजौँ राज राज श्याम, मनले भजौँ तनले भजौँ राज राज श्याम, हामी सबै मिलिजुली भजौँ राज श्याम, हामी सबै मिलिजुली भजौँ राज श्याम। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुंदर साथ की, धाम धन की। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। ये वाणी तुम नहीं पहचाने, या में विध विध किए प्रकाश, इन प्रकाश में खेले श्री कृष्ण जी, रमे अखण्ड लीला रास जी, रमे अखण्ड लीला रास जी। बोलिए श्री प्राणनाथ प्यारे की जय। साक्षात धाम का धनी, आत्मा का मालिक, आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामा जी एवं श्री राज्य महाराज गंगना का स्वरूप यहाँ उपस्थित प्राणाधार संपूर्ण सुंदर साथ जी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्माको प्रियतम सच्चिदानन्द परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजीको चरण कमलमा आफ्नो तन मन धन सर्वस्व अर्पण गर्दै आफ्नो शारीरिक, मानसिक, आत्मिक सबै प्रकारको रोग बिमारहरूलाई निको गराइदिनुहोस् भन्ने अर्जी प्रार्थना गर्दै यो समय हामी युगल स्वरूप श्री राजश्यामाजीको अत्यन्त कोमल नुरी चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। प्रणामजी। प्राणदास सुन्दर साथजी, स्वयं श्री प्राणनाथजीको मुखारविन्दबाट अवतरित यो ब्रह्मवाणी श्री कुलजम स्वरूप साहेबको यो किरन्तन ग्रन्थको अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा तपाईँ हामी श्रवण गरिरहेका छौँ। र यहाँ स्वयं श्री प्राणनाथजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर तपाईँ हामी सुन्दर साथजीहरूलाई सम्झाउँदै भन्नुहुन्छ, ए बाणी तुम नाहे पहचाने। हे सुन्दर साथी, तपाईँ हामी सुन्दर साथ भइसकेर पनि, तपाईँ हामीले तारतम्य ज्ञान लिइसकेपछि पनि तपाईँ हामीले यो बाणीलाई चिन्न सकेनौँ, यो बाणीलाई बुझ्न सकेनौँ, यो बाणीलाई तपाईँ हामीले जीवनमा उतार्न सकेनौँ। यदि तपाईँ हामीले यो बाणीलाई बुझेको हो भने तपाईँ हामीले अवश्य पनि यो बाणीलाई तपाईँ हामीले जीवनमा उतार्थ्यौँ। र यदि तपाईँ हामीले यो बाणीलाई जीवनमा उतारेको थियो भने अवश्य पनि तपाईँ हामीले यो संसारलाई नै तपाईँ हामीले परमधाम बनाउन सक्दथ्यौँ। तपाईँ हामीले आफ्नो जीवनलाई अत्यन्तै प्रेममय जीवन तपाईँ हामीले बनाउन सक्दथ्यौँ। र तपाईँ हामीले यहाँ वैष्णवहरूको उदाहरण दिँदै तपाईँ हामी समस्त सुन्दर साथ एवं तपाईँ हामी समस्त मानव जातिलाई नै भन्दै हुनुहुन्छ कि यो बाणीलाई तपाईँ हामीले चिन्न बुझ्न जान्न सकेनौँ। त्यसै कारणले गर्दाखेरि राज्य महाराजलाई चिन्नको लागि, परब्रह्म परमात्मालाई चिन्नको लागि, आफू स्वयंलाई चिन्नको लागि तपाईँ हामीले सबैभन्दा पहिले यो वाणी भनेको के हो, यो वाणीलाई तपाईँ हामीले बुझ्नै पर्दछ। यो वाणीलाई तपाईँ हामीले आत्मसात गर्नै पर्दछ। यो वाणीको प्रत्येक चौपाहरूलाई तपाईँ हामीले जीवनमा उतारेको हुनुपर्दछ। किनकि यो वाणी भनेको स्वयं राज्य महाराजको स्वरूप हो। राज्य भनेको तपाईँ हाम्रो आत्माको पति हुनुहुन्छ र तपाईँ हामी भनेको चाहिँ अङ्गना हौँ। पतिव्रत धर्म तपाईँ हाम्रो हो। र पतिव्रत धर्म लिइसकेपछि, पतिव्रत साधन मानिसकेपछि तपाईँ हामी प्रत्येकले आफ्नो पतिको आज्ञालाई पालन गरेकै हुनुपर्दछ। र यदि तपाईँ हामीले आफ्नो पतिको आज्ञालाई पालन गरेनौँ भने या त तपाईँ हामी पतिव्रत नारी हुँदैनौँ, या त तपाईँ हामीले पतिलाई मानेको हुँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ हामीले सच्चा हृदयले राज्य महाराजलाई आफ्नो पति मान्छौँ, तुम दुल्हा मैं दुल्हन और न जानु बात, हे राज्य महाराज तपाईँ मेरो दुल्हा हुनुहुन्छ, अर्थात् तपाईँ मेरो पति हुनुहुन्छ, म तपाईँको दुल्है हुँ, योदेखि अर्को म कुनै पनि प्रकारको सम्बन्ध जान्दिनँ भनेर यस्तो प्रकारले तपाईँ हामीले राज्य महाराजलाई सच्चा हृदयले दुल्हाको रूपमा स्वीकार गरेका छौँ, पतिको रूपमा स्वीकार गरेका छौँ। त्यसै कारणले गर्दाखेरि यो वाणी भनेको पतिको आज्ञा हो। पतिको स्वयं हाम्रो दुल्हा, हाम्रो पति, हाम्रो प्राणनाथको वाणी हो। र यो वाणीको प्रत्येक आज्ञालाई तपाईँ हामीले पालन गरेकै हुनुपर्दछ। यदि सच्चा पतिव्रत नारी तपाईँ हामी हौँ भने, सच्चा धर्ममा सच्चा प्रेममा तपाईँ हामी हिँडेका छौँ भने तपाईँ हामीले यो वाणीको प्रत्येक आज्ञालाई पालन गरेको हुनुपर्दछ, जीवनमा उतारेको हुनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँ भन्दै हुनुहुन्छ कि यो वाणीलाई तपाईँ हामीले अझै पनि चिन्न बुझ्न सकेनौँ। र यो वाणीलाई बुझिसकेपछि, यो वाणीलाई जानिसकेपछि तपाईँ हामीले परब्रह्म परमात्मालाई जान्दछौँ। परब्रह्म परमात्मालाई जानिसकेपछि तपाईँ हामीले आफ्नो आत्मस्वरूपलाई जान्दछौँ। र यहाँनिर स्वयं यहाँनिर भन्दै हुनुहुन्छ कि परब्रह्म परमात्माले त अनेकौँ प्रकारको वेदविद अनेकौँ प्रकारको लीलाहरू गर्नुहुन्छ। उहाँको लीला एकै प्रकारको मात्रै लीला छैन। र यो जागनीको ब्रह्माण्डमा, यो संसारमा पनि अलग अलग तनद्वारा, अलग अलग महापुरुषहरूद्वारा, अलग अलग परमहंसहरूद्वारा अलग अलग प्रकारको लीलाहरू भइरहेको छ। एउटाले अर्को लीला गर्छ, अर्कोले अर्को लीला गर्छ। यसको मतलब लीला गर्दैमा, लीला अलग अलग हुँदैमा त्यो आत्मा अलग अलग भएको होइन। त्यसै कारणले गर्दाखेरि लीला मात्रै अलग अलग भएको हो। त्यसै कारणले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ परब्रह्म परमात्माले अलग अलग प्रकारको लीला त्यो परमधाममा पनि गर्नुहुन्थ्यो र यो जागरणको ब्रह्माण्डमा पनि उनै परब्रह्म परमात्माको स्वरूप आएको छ र उनै परब्रह्म परमात्माको स्वरूप तपाईँ हाम्रो हृदय धाममा विराजमान भएको छ र तपाईँ हाम्रो तनलाई माध्यम बनाएर स्वयं परब्रह्म परमात्माले यो जागरणको ब्रह्माण्डमा पनि अलग अलग प्रकारको लीलाहरू तपाईँ हाम्रै लागि गरिरहनु भएको छ, रङ्गी चङ्गी लीलाहरू गरिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि जसले जस्तो लीला गरे पनि उसले राज्यको लागि गरिरहेको छ भने सोच्नुहोस्, ऊ साँच्चै नै उसको हृदयमा राज्यले नै लीला गरिरहनु भएको छ। जसले जे गरे पनि परमात्माको लागि गरिरहेको छ, जसले जे गरे पनि परमात्माकै गुणानुवाद गरिरहेको छ, जसले जे गरे पनि परमात्मालाई नै हृदयमा बसाउने काम गरिरहेको छ, सारा संसारलाई सुख शान्ति दिने काम गरिरहेको छ भने उसलाई तपाईँ हामीले साथ दिएको हुनुपर्दछ, किनकि यो परब्रह्म परमात्माको लीला हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र लीला केवल चेतनद्वारा मात्रै हुन सक्दछ। परब्रह्म परमात्मा चेतनमय हुनुहुन्छ र सबैभन्दा पहिले परब्रह्म परमात्मा सत्य हुनुहुन्छ। र तपाईँ हामी भन्छौँ नि सत्य भनेको के हो भन्दा परब्रह्म परमात्मा नै एकमात्र सत्य हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि सत्य छैन। ब्रह्म सत्य जगत मिथ्या भनेर भनिएको छ। एक परब्रह्म परमात्मा मात्रै सत्य हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि सत्य छैन। त्यसै कारणले गर्दाखेरि परमात्माको साथमा हुनु भनेको सत्यको मार्गमा हुनु हो, परमात्माबाट अलग हुनु भनेको सत्यबाट टाढा हुनु हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले हरदम हर समय तपाईँ हामी परमात्माको साथमा छौँ भने सोच्नुहोस् हामी सत्यको साथमा छौँ, हामी सत्यको मार्गमा छौँ, हामी सत्यको धर्ममा छौँ। किनकि परमात्मा सत्य हुनुहुन्छ, उहाँको साथमा हुनु नै सत्यको धर्ममा हुनु हो, सत्यको साथमा हुनु हो, जो सत्यको मार्गमा हिँड्नु हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। सच्चित आनन्द।
परमात्मा चेतनमय पनि हुनुहुन्छ र परब्रह्म परमात्माकै अभिन्न अंश तपाईँ हामी आत्मा स्वरूपमा छौँ र परमात्मा चेतनमय हुनुहुन्छ। त्यही भएर तपाईँ हाम्रो आत्मा पनि चेतनमय छ र त्यही आत्माको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो यो पञ्चभौतिक शरीर पनि चेतनमय बनेको छ। आत्माको सङ्गतले गर्दाखेरि, परमात्माको सङ्गतले गर्दा आत्मा चेतनमय भएको छ र आत्माको सङ्गतले गर्दाखेरि तपाईँ हाम्रो यो पञ्चभौतिक शरीर पनि चेतनमय भएको छ। आत्मा निक्लेर गइसकेपछि, प्राण निक्लेर गइसकेपछि तपाईँ हाम्रो यो पाँच इन्द्रियहरू राम्रै हुँदाखेरि पनि आँखा छ तर देख्दैनौँ, मुख छ तर तपाईँ हामी बोल्न सक्दैनौँ, कान छ तर तपाईँ हामी सुन्न सक्दैनौँ, हात खुट्टा सबै थोक छ तर पनि तपाईँ हाम्रो जीवनबाट कुनै पनि प्रकारको लीला हुन सक्दैन, कुनै पनि प्रकारको क्रीडा हुन सक्दैन। शरीर छ तर त्यो शरीरभित्रबाट आत्मा निक्लेर गइसकेपछि, प्राण निक्लेर गइसकेपछि, चेतन निक्लेर गइसकेपछि, चेतना निक्लेर गइसकेपछि तपाईँ हाम्रो शरीर जड बनेर पुग्दछ। माटोको शरीर माटोमा मिल्छ। आगोले जलाएर खरानी बनाउँदा पनि तपाईँ हामीलाई कुनै पनि प्रकारको होस हुँदैन, चेतना आउँदैन। यो शरीरलाई आत्माको सङ्गत गरेको कारणले गर्दाखेरि नै यो शरीर चेतनमय भएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो आत्माको मालिक पनि चेतनमय हुनुहुन्छ भने तपाईँ हाम्रो मालिक पनि, तपाईँ हाम्रो साहेब पनि चेतन हुनुहुन्छ। त्यसै कारणले गर्दा कुनै पनि जड कुरामा, जल, पृथ्वी, अग्नि, वायु, आकाश, फोटो, मूर्ति, कुनै पनि प्रतिमा या त कुनै पनि पञ्चभौतिक शरीरमा तपाईँ हामीले परमात्मा नै उहाँ हो भनेर यो मान्यता तपाईँ हामीले राख्नु हुँदैन, किनकि परमात्मा चेतनमय हुनुहुन्छ, परमात्मा जडमा हुनुहुन्न। सच्चित आनन्द अर्थात् जो चेतनमय हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, उहाँद्वारा सदा सर्वदा आनन्दको नै लीला हुने गर्दछ, प्रेमको नै लीला हुने गर्दछ र त्यो आनन्द प्रेमको लीलालाई नै निजानन्द धर्म अर्थात् निजानन्द जागरण अभियान अर्थात् निजानन्द लीला पनि भनेर भनिएको। बोलिए श्री प्राणनाथ प्यारे की जय। र उहाँ परब्रह्म परमात्मा सच्चित आनन्द परब्रह्म परमात्माले अनेकौं प्रकारको स्वरूपहरू धारण गर्नुभएको छ। अनेकौं प्रकारको लीलाहरू तपाईँ हामीले सुन्दर साथको लागि हर पल हर समय गरिरहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीसँग परब्रह्म परमात्मा उस अखण्ड परमधाममा पनि एक पल एक सेकेन्ड पनि अलग हुनुहुन्न थियो उहाँ, किनकि उहाँले जतिको प्रेम त अरू कसैले तपाईँ हामीलाई गर्नै सक्दैन। जसले तपाईँ हामीलाई सृजना गर्नुभयो, जसले तपाईँ हामीलाई यो संसारमा पठाउनु भयो, जसले खेल देखाइरहनु भएको छ, उहाँ परब्रह्म परमात्माले जतिको प्रेम तपाईँ हामीलाई अरू कसैले पनि गर्न सक्दैन। उहाँले अगाध प्रेम गर्नुहुन्छ परब्रह्म परमात्माले। बोलिए श्री प्राणनाथ प्यारे की जय। र उहाँले जसरी तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै तपाईँ हामीले पनि उहाँलाई अगाध प्रेम गर्नुपर्दछ। प्रेम गर्न लायकको चाहिँ एक परब्रह्म परमात्मा मात्रै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि प्रेम गर्न लायकका छैनन्। प्रेम गरी हेरौँ न तपाईँ हामीले, होइन? प्रेम गर्न खोजौँ, प्रेम उत्पन्नै हुँदै हुँदैन, हो किन? यसो प्रेम गर्न त खोज्यो नि, प्रयास त हामीले गरिरहेका छौँ, होइन? पति पत्नीमा पनि पतिले पत्नीलाई प्रेम गर्छन्, पत्नीले पतिलाई प्रेम गर्छन्, हामी बाबा आमाले छोराछोरीलाई गर्छौँ, छोराछोरीले हामीलाई गर्छन्, होइन? एक अर्कामा त्यो गरे जस्तो मात्रै हो, तर प्रेम भएको हुँदैन, केवल त्यो आभास मात्रै हुन्छ, तर साँच्चीकै प्रेमको लीला यहाँ हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि, किनकि प्रेमको पात्र पनि त हुनु पर्यो नि, जसलाई हामी प्रेम गरिँदैछ त्यो प्रेम गरिँदैछ उसले पनि त्यो प्रेमको लीला ग्रहण गर्न सक्ने क्षमता, त्यो प्रेम लिन सक्ने खालको अवस्था उसको पनि हुनुपर्दछ। त्यसै कारणले गर्दाखेरि प्रेम गर्न लायक चाहिँ केवल परब्रह्म परमात्मा मात्रै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि प्रेम गर्न लायकका छैनन्। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले हरदम हर समय परमात्मालाई नै स्मरण गरिरहनु पर्दछ, परमात्माकै ध्यान गरिरहनु पर्दछ, किनकि उहाँ मात्र प्रेमको स्वरूप हुनुहुन्छ र उहाँ एक पल एक घडी एक सेकेन्ड पनि तपाईँ हामीबाट टाढा हुनुहुन्न। बोलिए श्री प्राणनाथ प्यारे की जय। परमधाममा पनि उहाँ तपाईँ हाम्रो साथमै हुनुहुन्थ्यो। र यो जागनीको ब्रह्माण्डमा भन्नको लागि असल जड दुःखको संसार भनिए तापनि, मायाको संसार भनिए तापनि, सपनाको संसार भनिए तापनि, होइन, यो मृत्युलोक भनिए पनि यहाँनिर परब्रह्म परमात्मा तपाईँ हाम्रो लागि आउनु भएको छ। आउन सक्नु त हुन्न थियो, तर पनि तपाईँ हाम्रो लागि आउनु भएको छ। यो संसारमा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ अहिले पनि। यो महसुस तपाईँ हामीले गर्नुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यसरी हर पल हर समय परब्रह्म परमात्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने यो अनुभव तपाईँ हामीले गऱ्यौँ, यो फिलिङ्स तपाईँ हामीमा आयो भने तपाईँ हामीलाई कुनै पनि प्रकारको संसारको दुःखले तपाईँ हामीलाई पीडा दिन सक्दैन, कुनै पनि प्रकारको संसारको आगोले तपाईँ हामीलाई तपाउन सक्दैन। तपाईँ हामी निष्फिक्री हुन्छौँ, हरेक प्रकारको रोग बिमार कष्टबाट तपाईँ हामी माथि उठ्छौँ, किनकि त मेरो साथमा राज्य हुनुहुन्छ, मेरो साथमा परब्रह्म परमात्मा हुनुहुन्छ। परब्रह्म परमात्मा एक पल एक सेकेन्ड पनि मबाट अलग हुनुहुन्न।
यो कुरो तपाईँ हामीले महसुस गरिसकेपछि तपाईँ हामीमा कुनै पनि प्रकारको फ्रस्ट्रेसन, कुनै पनि प्रकारको चिन्ता तपाईँ हाम्रो जीवनमा हुँदैन। तपाईँ हामी निष्फिक्री हुन्छौँ, तपाईँ हामी हरदम हर समय आनन्दित हुन्छौँ, प्रेममा डुबिरहेको हुन्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर परमात्मालाई नूर पनि भन्न भनिएको छ, परमात्मालाई प्रकाश पनि भन्न भनिएको छ यहाँनिर। र प्रकाश र अन्ततगत परमात्माले यहाँनिर नूर अर्थात् प्रकाश पनि भन्न यहाँ परमात्मालाई सम्बोधन गरियो। र यहाँनिर परमात्माले कृष्णको तनमा पनि आएर लीला गर्नुभयो भनेर भनिरहेको छ। र आज तपाईँ हामीलाई स्वयं सुन्दर साथको तनमा पनि आएर राज्य महाराजले लीला गरिरहनु भएको छ भनेर तपाईँ हामी भन्दैछौँ। र यसको मतलब परमात्माले एउटा मात्रै होइन, अनेकौँ स्वरूपहरू धारण गरेर तपाईँ हामी बिचमा राज्य महाराज आउनुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र आज तपाईँ हामीले संसारमा जति पनि धर्मशास्त्रहरू देख्छौँ होइन, एकले अर्कोलाई गलत देख्नाले नै के हुन्छ भन्दाखेरि विवाद हुन्छ होइन। म चाहिँ सही हुँ, ऊ चाहिँ गलत हो। यो कुरो तपाईँ हाम्रो हृदयमा आउन साथ, मनमा आउन साथ नै त्यहाँ के हुन्छ, विवाद हुन्छ। र यहाँ स्वयं राज्य महाराजजी भन्दै हुनुहुन्छ कि संसारमा कोही पनि गलत छैनन्, कोही पनि पराई छैनन् संसारमा, कोही पनि शत्रु छैनन् संसारमा। सबै परमात्माकै हुकुमद्वारा सृष्टि भएको कुराहरू हो, सबै परमात्माकै हुकुमद्वारा नै यो सबै कुराहरू सञ्चालन भइरहेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले सबैलाई आफ्नो सम्झिनुपर्छ, पराई कोही पनि छैन। र संसारमा जति पनि धर्मशास्त्रहरू छन्, सबै धर्मशास्त्रले भन्न खोजेको कुरो एउटै छ, केवल बुझाइको मात्रै फरक छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। जिन जानो शास्त्र में नहीं, शास्त्र में है सब कुछ। यदि तपाईँ हामीलाई लाग्छ कि शास्त्रमा केही पनि छैन भन्ने लाग्छ भने यो गलत हो। शास्त्रमा सबै थोक छ, तर तपाईँ हामीले त्यसलाई खोज्न जान्नुपर्दछ, हेर्न जान्नुपर्दछ। शास्त्रमा कुनै पनि कुरा गलत कुराहरू छैन भनेर भनिएको छ। र यहाँ स्वयं परब्रह्म परमात्माको बारेमा प्रत्येक धर्मशास्त्रमा के भनिएको छ भन्दाखेरि तपाईँ हामी हिन्दू धर्मावलम्बीहरूको प्राय वेद होइन, पुराण, अनेकौँ धर्मशास्त्रहरू छन्। प्राय सबै धर्मशास्त्रले परब्रह्म परमात्मा निराकार हुनुहुन्छ भनेर सम्बोधन गर्दछ। र प्राय सबै हिन्दू धर्मशास्त्रीहरूले, हिन्दू धर्मावलम्बीहरूले परमात्मा चाहिँ निराकार हुनुहुन्छ, परमात्माको कुनै आकार छैन, परमात्मा घट घटमा हुनुहुन्छ, परमात्मा श्वास श्वासमा हुनुहुन्छ, परमात्माको कुनै आकार छैन भनेर हिन्दू धर्मको मान्यता त्यो छ। र हिन्दू धर्मशास्त्रको पनि मान्यता त्यही छ, परमात्मा निराकार हुनुहुन्छ भनेर भनिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यसको मतलब शास्त्र गलत हो त? अब शास्त्र गलत होइन, अलिकति बुझाइको मात्रै फरक हो यहाँनिर। अब शास्त्रले भनेको कुरा, धर्मले भनेको कुरा परमात्मा निराकार हुनुहुन्छ भनेर भन्दछ शास्त्रले। र यसरी नै कुरान धर्मशास्त्रमा पनि मुसलमान दाजुभाइहरूले अल्लाहको चाहिँ निराकार हुनुहुन्छ, उहाँको कुनै आकार छैन, अल्लाहको, खुदाको कुनै आकार छैन भनेर यो विश्वास गर्दछन् मुसलमानहरूले पनि। साँच्चै नै यसो एक प्रकारले सोच्ने भने जो परमात्मा चाहिँ व्यापक हुनुहुन्छ होइन, कमिलाको पनि आवाज सुन्नुहुन्छ, हात्तीको पनि आवाज सुन्नुहुन्छ, तपाईँ हामी सबैको आवाजलाई नबोली पनि उहाँले तपाईँ हाम्रो धड्कनको आवाजलाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ भने उहाँ नपुगेको ठाउँ कहाँ होला र होइन? सबैतिर हुनुहुन्छ, उहाँ त व्यापक हुनुहुन्छ, घटघटमा हुनुहुन्छ, उहाँको कुनै आकारै छैन भन्ने कुराहरू पनि एक प्रकारले सोच्दा सही पनि हुनसक्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र कुरान धर्मशास्त्रले पनि अल्लाहको कुनै आकार छैन, खुदाको कुनै आकार छैन, उहाँ चाहिँ निराकार हुनुहुन्छ भनेर यसरी मुसलमानहरूले पनि यही विश्वास गर्छन्। अनि इसाई दाजुभाइहरूले पनि बाइबलमा पनि परमपिता परमेश्वर सुप्रिम ट्रुथ लर्डको चाहिँ कुनै आकार छैन, उहाँ चाहिँ डिभाइन लाइट हुनुहुन्छ, एकदम ज्योति हुनुहुन्छ उहाँ। अब ज्योतिको पनि कुनै आकार हुन्छ त? हुँदैन नि होइन? उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँको पनि कुनै आकार छैन भनेर भन्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हाम्रो यो ब्रह्मवाणीमा चाहिँ परब्रह्म परमात्माको आकार छ भनेर वाणीमा भनिएको छ। परब्रह्म परमात्मा शुद्ध साकार स्वरूपमा हुनुहुन्छ। परब्रह्म परमात्माले जो हाम्रो राज्य महाराजी हुनुहुन्छ, हाम्रो राज्य महाराजीले शिरमा रातो रङको फेटा बाँध्नु भएको छ होइन, गलामा हिरा मोती लसनिया गोमादेव इत्यादिको 5 हार माला गलामा लगाउनु भएको छ, सेतो रङको पाइजामा लगाउनु भएको छ हाम्रो राज्य महाराजीले, हाम्रो परब्रह्म परमात्माले। र त्यस पछाडि निलो र पहेँलो रङ मिसिएको पटुका बाँध्नु भएको छ कम्मरमा, आकाशे रङ अर्थात् निलो रङको पछ्यौरा ओढ्नु भएको छ, चरण कमलमा झाँझरी घुङ्घरी कावी खट्ला लगाउनु भएको छ, आफ्नो दाहिने चरण कमल देब्रे चरण कमलमाथि राख्नु भएको छ र देब्रे चरण कमल नुरको चौकीमा राख्नु भएको छ। कञ्चन रङको सिंहासनमा विराजमान हुनुहुन्छ हाम्रो राज्य महाराजी र हाम्रो राज्य हाम्रो परब्रह्म परमात्माको साथमा श्यामा महारानी पनि विराजमान हुनुहुन्छ। श्यामा महारानीले पनि कालो रङको ब्लाउज लगाउनु भएको छ, रातो रङको साडी लगाउनु भएको छ, गलामा 7 हार माला लगाउनु भएको छ, कर्णफुल, त्यस पछाडि होइन नथुनी, त्यस पछाडि शिर घुम्टोले हैन, घुँघट ओढ्नु भएको छ शिरमा, चरणमा झाँझरी घुँघरी काव्य कटला इत्यादि, जसरी दुल्हा दुलहीको जस्तो प्रकारको 16 श्रृङ्गार हुन्छ त्यस्तै 16 श्रृङ्गारमा सजिनु भएको छ हाम्रो राज्य महाराजजी भनेर यस्तो प्रकारले वाणीमा राज्यको वर्णन गरिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यस्तो प्रकारले परब्रह्म परमात्माको निराकार स्वरूप, त्यस पछाडि साकार स्वरूप अनि त्यस पछाडि शुद्ध साकार स्वरूप गरेर तीन प्रकारको स्वरूप परब्रह्म परमात्माको छ भनेर यसरी वाणीमा पनि उल्लेख गरिएको छ, धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी सुन्दर साथीले अलग अलग प्रकारको प्रेम गर्नको लागि, अलग अलग प्रकारको आनन्द दिनको लागि, तपाईँ हामीबाट एक पल एक घडी पनि अलग नहुनको लागि नै राज्य महाराजले यो तिनै प्रकारको स्वरूपहरू धारण गर्नुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। सबैभन्दा राज्य महाराजजी प्रेमको स्वरूप हुनुहुन्छ। अब प्रेमको कुनै आकार हुन्छ भन्नुहोस् त? प्रेमको आकार हुन्छ? हुँदैन नि, होइन? प्रेम बेसुमार छ। परब्रह्म परमात्मा प्रेमको स्वरूप हुनुहुन्छ र यो प्रेमको स्वरूपलाई निराकारको स्वरूप पनि भनेर भनिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रेमको कुनै आकार हुँदैन, यो प्रेमलाई नै निराकारको स्वरूप भनेर भनिएको हो। अब त्यस पछाडि राज्य महाराजजी ज्ञानको स्वरूपमा पनि हुनुहुन्छ, होइन? वेदमा पनि राज्य, जुन ब्रह्मवाणीमा राज्य हुनुहुन्छ, ज्ञानमा हुनुहुन्छ र ज्ञानको पनि कुनै आकार हुँदैन र यो ज्ञानलाई पनि परब्रह्म परमात्माको निराकार स्वरूप भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परमात्मालाई नूरको स्वरूप पनि भनिन्छ, अर्थात् परमात्मा ज्योतिको स्वरूप पनि हुनुहुन्छ भनेर भनिन्छ। ज्योतिको पनि कुनै आकार हुँदैन र यो ज्योति स्वरूपलाई पनि परब्रह्म परमात्माको निराकार स्वरूप भनेर भनिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी सुन्दर साथमा कहिलेकाहीँ आवेश पनि आउँछ, जोस पनि आउँछ र यो आवेश र जोस पनि राज्य महाराजको स्वरूप हो र यो आवेश र जोस पनि परब्रह्म परमात्माको निराकार स्वरूप हो, यसको पनि कुनै आकार हुँदैन। र यस्तो प्रकारले प्रेमको स्वरूपमा, ज्ञानको स्वरूपमा, आवेश र जोसको स्वरूपमा, ज्योतिको स्वरूपमा अनि आत्माको स्वरूपमा, आत्माको पनि कुनै आकार हुँदैन र आत्माको स्वरूपमा स्वयं परब्रह्म परमात्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हो कि भन्नुहोस् त? आत्मा स्वरूपमा पनि तपाईँ हाम्रो साथमै हुनुहुन्छ, प्रेमको स्वरूपमा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ, ज्ञानको स्वरूपमा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ, आवेश र जोसको स्वरूपमा पनि परब्रह्म परमात्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। र यो सबै कुरालाई चाहिँ परब्रह्म परमात्माको निराकार स्वरूप हो है, यसको कुनै आकार हुँदैन, यो बेसुमार छ यो स्वरूप भनेर यसरी उल्लेख गरिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यो निराकार स्वरूपको व्याख्या भयो। त्यस पछाडि अब यहाँनिर श्री कृष्णको कुरा आयो, त्यस पछाडि देवचन्द्रजीको कुरा आउँछ, मेरा ठाकुरको कुरा आउँछ, महाराज छत्रसालजी, त्यस पछाडि तपाईँ हामी अलग अलग तनद्वारा लीला भएको सुन्दर साथहरूको प्रश्न आउँछ। जुन तपाईँ हामी यो देखिरहेका छौँ नि, यो शरीर, यो शरीर पनि परमात्माको मन्दिर हो, यो शरीर पनि धाम हो र यो शरीरलाई चाहिँ परमात्माको साकार स्वरूप भनेर भनिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथ पनि राज्यकै स्वरूप पनि होइन त, स्वरूप हो, तर कस्तो स्वरूप हो? निराकार स्वरूप पनि होइन, आकार छ, साकार स्वरूप हो। तपाईँ हामी सुन्दर साथको स्वरूप चाहिँ परब्रह्म परमात्माको साकार स्वरूप हो। र स्वयं राज्य महाराजजी भगवान कृष्णको तनमा आएर लीला गर्नुभयो र भगवान कृष्ण नै परब्रह्म परमात्माको साकार स्वरूप हो। मोहम्मद साहबलाई पनि दर्शन दिनुभयो, साकार स्वरूप हो। देवचन्द्रजीको तनमा पनि आउनुभयो राज्य महाराजजी, देवचन्द्र पनि राज्यको साकार स्वरूप हो। मेरा ठाकुर पनि राज्यको साकार स्वरूप हो। छत्रसालजी, लालदासजी लगायत हामी जति पनि सुन्दर साथहरू छौँ, हामी जति पनि परमहंसहरू छौँ, हामी सबै परब्रह्म परमात्माको साकार स्वरूप हौँ। र हामी पनि एक अर्कालाई परमात्माको स्वरूप देख्नुपर्दछ र एक अर्कालाई तपाईँ हामीले प्रेम गर्नुपर्दछ, किनकि तपाईँ हामी परमात्माको साकार स्वरूप हो। देख्न सक्छौँ तपाईँ हामीले एक अर्कालाई, एक अर्कालाई फिल गर्न सक्छौँ, तपाईँ हामीले एक अर्कासँग बोल्न सक्छौँ, एक अर्काको सेवा गर्न सक्छौँ। यो प्रत्यक्ष देखिने स्वरूप हो परब्रह्म परमात्माको। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो साकार स्वरूपलाई तपाईँ हामीले प्रेम गर्न सक्दैनौँ भने हामीले शुद्ध शुद्ध साकार स्वरूपलाई पनि प्रेम गर्न सक्दैनौँ। If you cannot love the person whom you ever seen, then how can you love the Lord who is not ever been seen पनि भन्नु भनेको छ। यदि तपाईँ हामीले आफ्नो आँखाको अगाडि आफ्नो सामुन्ने हुने स्वरूपलाई तपाईँ हामीले प्रेम गर्न सक्दैनौँ भने ऊ त्यो परधाम रहनुहुने स्वरूपलाई कसरी प्रेम गर्न सक्छौँ जसलाई देखेको पनि छैनौँ, होइन? त्यसै कारणले सबैभन्दा पहिले तपाईँ हाम्रो सामुन्नेमा, हाम्रो घरमा, हाम्रो साथमा जो हुनुहुन्छ उहाँलाई तपाईँ हामीले प्रेम गर्नुपर्छ। पहिले तपाईँ हामीले साकार स्वरूपलाई प्रेम गर्नुपर्छ भनेर भनिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि उस अखण्ड परमधाममा जो रङ्गमहलको मूल मिलाप छ, त्यो मूल मिलापमा पूर्ण जागृत अवस्थामा जो परब्रह्म परमात्मा हुनुहुन्छ, सच्चित आनन्द परब्रह्म परमात्मा, जसलाई अल्लाह भनिन्छ, खुदा भनिन्छ, सुप्रिम ट्रुथ लर्ड भनिन्छ, जसलाई पूर्ण ब्रह्म परमात्मा भनिन्छ, उहाँ परमात्मालाई चाहिँ शुद्ध साकार स्वरूप भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। उनै शुद्ध साकार स्वरूप जो परमधामको मूल सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँलाई नै यो वाणीमा प्राणनाथ पनि भनेर सम्बोधन गरिन्छ, यही वाणीमा साहेब भनेर सम्बोधन गरिन्छ, यही वाणीमा अल्लाह, खुदा, सुप्रिम ट्रुथ लर्ड होइन इत्यादि भनेर सम्बोधन गरिएको शुद्ध साकार स्वरूपलाई। बोलिए श्री प्राणनाथ प्यारे की जय। र वही शुद्ध साकार स्वरूपको केही शक्ति, केही पावर, आवेश र जोस कृष्णको तनमा आएर प्रवेश गर्यो र कृष्णको तनमा आएर प्रवेश गरेपछि कृष्णलाई पनि परमात्माको स्वरूप भनेर मानियो। मेरा ठाकुरको तनमा आयो त्यही आवेश र जोस शुद्ध स्वरूपबाट, र त्यस पछाडि मेरा ठाकुरलाई नै प्राणनाथ भनेर भनियो। तर वास्तविकता के हो भन्दाखेरि प्राणनाथ र मेरा ठाकुर, प्राणनाथ अर्थात् जुन मेरा ठाकुरको तनमा जति लीला भइरहेको थियो त्यो समयमा मेरा ठाकुरलाई प्राणनाथ भनेर सम्बोधन गरियो, तर मेरा ठाकुर पनि प्राणनाथ होइनन्। जो परमधाममा रहनुहुन्छ शुद्ध साकार स्वरूप, उहाँलाई नै प्राणनाथ भनेर सम्बोधन गरिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर कृष्णको कुरा आउँछ वाणीमा जताततै। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर भगवान कृष्णको तनमा पनि राज्य महाराजजी आएर लीला गर्नुभयो र कृष्णलाई पनि राज्य महाराजजीको साकार स्वरूप पनि एक प्रकारले मान्न सकिन्छ भने अर्कोतर्फ कृष्ण जुन यो केवल नाम मात्रै होइन, कृष्ण भनेको जुन गोकुलमा मथुरामा जुन भगवान विष्णुले को जीव त्यस पछाडि जीवमा जुन होइन परब्रह्म परमात्माको आवेश र जोस आएर प्रवेश गर्यो, अर्थात् जुन अखण्ड वृन्दावनमा ब्रजमा जन्मिने वाला कृष्ण, जुन पञ्चभौतिक शरीर धारण गरेर जन्मिने वाला कृष्णलाई पनि एक प्रकारले भगवान भनेर मानिन्छ। तर यहाँ वाणीमा उल्लेख गरिएको कृष्ण चाहिँ त्यो जन्मिने वाला कृष्णलाई भनिएको होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर जुन गोलोक धाममा अर्थात् योग मायाको ब्रह्माण्डमा हुने तत्त्वलाई पनि कृष्ण तत्त्व भनेर भनिन्छ। र वाणीमा उल्लेख गरिएको कृष्ण चाहिँ योग मायाको ब्रह्माण्डमा हुने कृष्ण तत्त्वको जुन अखण्ड तत्त्व छ कृष्ण तत्त्व, त्यसलाई पनि यहाँनिर कहिलेकाहीँ प्रसङ्गमा भनिएको छ कृष्ण भनेर। त्यस पछाडि अर्थात् जुन बोलिए श्री प्राणनाथ प्यारे की जय, अर्थात् विराट पुरुष हुनुहुन्छ, जुन यो क्षीर ब्रह्माण्डको मालिक विराट पुरुष हुनुहुन्छ, जसलाई महाविष्णु पनि भनिन्छ, जसमा चाहिँ ब्रह्मा विष्णु महेश पनि हुनुहुन्छ। र विराट पुरुषलाई पनि जसको माध्यमबाट चाहिँ सारा यो संसारका जीव सृष्टिको रचना भयो, समस्त जीव सृष्टिको मालिकलाई पनि अर्थात् विराट पुरुषलाई पनि महाविष्णुलाई पनि श्री कृष्ण भनेर धर्मशास्त्रमा यदा कदा सम्बोधन गरिएको छ। मम एव अंशो जीवलोके जीवभूत सनातन, मेरै अंश हो सारा संसारका जीवहरू चाहिँ मेरै अंश हो भनेर कृष्णले गीतामा भन्नुभएको छ। यसको मतलब सारा जीवको मालिक, आत्माको होइन, जीवको मालिक चाहिँ कृष्ण पनि हो है भनेर यसरी धर्मशास्त्रमा भनिएको छ। र योग मायाको ब्रह्माण्डमा पनि कृष्ण तत्त्व छ, जीवको मालिक पनि कृष्ण हुनुहुन्छ र त्यस पछाडि ब्रजको धरतीमा पनि कृष्णको तन लिएर जन्मिनु भयो। र यी सबै कुराहरूले गर्दाखेरि पनि वाणीमा धेरै ठाउँमा कृष्णको प्रसङ्ग आउँदछ। र यहाँ पनि यो चौपाईमा पनि इन प्रकाशमै खेले श्री कृष्णजी र राज्य महाराजको लीला अन्तर्गत, राज्य महाराजले नै गर्नुभएको लीला अन्तर्गत श्री कृष्णले लीला गर्नुभयो। रमे अखण्ड लीला रास, र यस्तो प्रकारले अखण्ड रासलाई पनि गर्नुभयो, ब्रजलाई पनि गर्नुभयो भनेर यसरी विविध प्रसङ्गहरू यहाँनिर राज्य महाराजले सम्झाउनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, म यिनै शब्दको साथमा मलाई छोटो समय आजको उद्घोषक श्री गणेश सुन्दर साजीले प्रदान गर्नुभयो र उहाँलाई म धेरै धेरै धन्यवाद, साथै कोटि कोटि।